भाइ बहिनीहरू नमस्ते, मेरो शिक्षाको यो भिडियोमा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूको फेरि नयाँ पाठ लिएर उपस्थित भइसकेको छु र पाठको नाम छ अधिकार ठुलो कि कर्तव्य ठुलो। यो चाहिँ वाद विवादको पाठ रहेको छ। तपाईहरूको कक्षा 10 नेपालीको पाठ छ वाद विवाद। अब यसमा विभिन्न कुराहरू हुन्छन्। अब यसमा कहिलेकाहीँ तपाईको प्रश्नले चाहिँ ती वाद विवादमा भएको पात्रहरूको बारेमा पनि सोधिदिन सक्छ र कहिलेकाहीँ चाहिँ वाद विवाद लेख्नुहोस् भनेर पनि सोधिदिन सक्छ, हैन। त्यसकारण सामान्यतया वाद विवाद भनेको के हो हैन भन्ने कुराहरू चाहिँ हामीले छलफल गरौँ, बुझौँ थोरै रूपमा है। अब वाद विवाद भनेको त के हो त भनेदेखि तर्कहरू, आफ्ना तर्कहरू प्रस्तुत गर्नुपर्छ। जस्तै मैले मेरा तर्कहरू प्रस्तुत गर्ने र तपाईहरूले पनि आफ्ना तर्कहरू प्रस्तुत गर्ने, यदि तपाईँ र म बीच वाद विवाद भइरहेको छ भने, हैन। अब त्यो चाहिँ कस्तो हुन्छ त भनेदेखि एउटा विषयवस्तु हुन्छ र त्यो विषयवस्तुमा चाहिँ विभिन्न कोणबाट हेर्ने, हैन, त्यो शैलीलाई पनि वाद विवाद भनेर भन्न सकिन्छ। किनभने एउटै कुरा, जस्तो यो कलम कालो भएकैले राम्रो लेख्छ भनेर भन्यौँ भने होइन, यो कलम कालो भएकोले चाहिँ राम्रो लेख्दैन, जति यसले लेख्नुपर्ने भन्ने कुरामा तर्क हुनसक्छ। त्यसका विभिन्न तर्कहरू हुन सक्छन् है, उदाहरणको लागि यो दिएको हो। तर विभिन्न, जस्तै यो अधिकार ठुलो कि कर्तव्य ठुलो भन्नेमा कसैले अधिकार ठुलो भनेर चाहिँ विपक्षमा बोल्ला भने कसैले चाहिँ होइन कर्तव्य ठुलो भनेर चाहिँ पक्षमा बोल्ला। र यस्ता पक्ष र विपक्षमा बोल्दै गर्दा भने आफूले अर्कालाई मर्का पर्ने विचारहरू प्रस्तुत गर्नु हुँदैन। कुनै पनि जात, जाति, भाषा, धर्म, वर्ग, समुदाय, हैन, लिङ्ग, वेशभूषा, हैन, यस्ता खालका अथवा भूगोलहरू हुनसक्छ, त्यसलाई ठोस पर्ने खालका विचारहरू हामीले बोल्न पाइँदैन। त्यसलाई वाद विवादका सामान्य नियमहरूको बारेमा पनि हामी भन्न सक्छौँ, हैन। अब यति थाहा पाइसकेपछि अब हामी पाठमै जाउँ। यी त शब्द अर्थहरू छन् भाइ बहिनीहरू है। शब्द अर्थहरू तपाईँले एकदमै जान्नुपर्ने हुन्छ, किनभने यो मैले भन्दै आएको कुरा के हो भने प्रश्न नम्बर 1 मा, तपाईँको परीक्षाको प्रश्न नम्बर 1 मा जोडा मिलाऊ भन्नेमा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। र पारलौकिक भनेको के हो? लोकभन्दा परको, परलोकसँग सम्बन्ध भएको। दृष्टान्त भनेको प्रस्तुत गरिने उदाहरणहरू। निष्ठा भनेको आस्था, भक्तिभाव, विश्वास। महिमा भनेको त्यसको महत्त्व, गरिमा अथवा प्रशंसा। निर्दिष्ट भनेको निर्देश गरिएको, तोकिएको। अर्को छ, ल अब यति नै छ। अब हामी सिधै प्रश्नमा जान्छौँ। प्रश्नमा के छ हेरौँ है। कर्तव्य विषयलाई हाम्रा पौराणिक ग्रन्थमा कसरी उल्लेख गरेको छ, वाद विवादका आधारमा लेख्नुहोस् भनेको छ है। अब यसलाई तपाईँले दुईवटा कुरा चाहिँ लेख्न सक्नुहुन्छ यसमा, हैन। अब एउटा भनेको चाहिँ के छ भने हाम्रो पौराणिक ग्रन्थहरूमा लेखिएको, हैन, लेखिएको के छ त भनेदेखि न्यायगतेन द्रव्ययन, द्रव्ययन यो चाहिँ अण है, न्यायगतेन द्रव्ययन कर्तव्ययं पारलौकिकम, पारलौकिकम है। अर्थात् न्यायसङ्गत हिसाबले, हैन, तपाईँले ढाँटेर, छलेर, चोरेर होइन कि आफ्नो श्रमले, आफ्नो इमानले कमाएको जुन रकम हुन्छ, जुन द्रव्य हुन्छ, पैसा हुन्छ, त्यसले आफ्नो पारलौकिक भनेको चाहिँ आफ्नो परलोकसम्म पनि, यो लोकमा मात्र नभएर परलोकसम्मको पनि त्यो कर्तव्यहरू, त्यो निष्ठाहरू हामीले पूर्ति गर्नुपर्छ भनेर हाम्रो ग्रन्थमा पनि भनेको छ भनेर यो जुन संस्कृत चाहिँ तपाईँको श्लोक जस्तो छ यो, यसैलाई नै तपाईँले लेख्नुभयो भने अझ तपाईँको लेखन चाहिँ उत्कृष्ट हुन्छ है। टक्कै यसलाई न्यायगतेन द्रव्ययन कर्तव्यम पारलौकिकम अर्थात् भनेर, हैन, अर्थात् न्यायसङ्गत रूपले कमाएको जुन पैसा छ, धन आर्जन छ, त्यसले चाहिँ हाम्रो मात्रै लोकमा मात्र होइन परलोकसम्म पनि हामीले कर्तव्य पालना गर्नुपर्छ भनेर चाहिँ हाम्रा ग्रन्थहरूमा लेखिएको छ भनेर लेख्न सक्नुहुन्छ। र अर्को तपाईँले एउटा दृष्टान्त के पेश गर्न सक्नुहुन्छ, दृष्टान्त भनेको उदाहरण, हैन, के पेश गर्न सक्नुहुन्छ भने जस्तो गान्धारी, हैन, यो चाहिँ कहाँ त भनेदेखि महाभारतको विषयवस्तु हो। गान्धारीले के गरिन् त भनेदेखि आफ्नै सुपुत्र, आफूले नै जन्माएको पुत्रलाई पनि उनले के गरिन् त आशीर्वाद दिनबाट वञ्चित गर्ने, किनभने हो तिमी मेरो पुत्र त हौ, मैले तिमीलाई जन्माएको, म तिमीसँग प्रेम भाव छ हैन, म प्रेम गर्छु, माया गर्छु, तर जब यो एउटा निष्ठा इमान्दारिताको प्रसङ्ग आउँछ तर त्यहाँ भने म आफ्नो कर्तव्य एउटा निष्ठावान इमान्दारिताको कर्तव्य पालना गर्नुपर्छ, त्यस कारणले म तिमीलाई आशीर्वादहरू दिन सक्दिनँ भनेर उनले आफ्नो एउटा निष्ठाको इमानको चाहिँ कर्तव्य पालना गरिन् भनेर चाहिँ हामीले लेख्न सक्छौँ हैन। अब यसका बावजुद तपाईहरूले चाहिँ अब हाम्रा यो चाहिँ पूर्वीय दर्शनहरूमा कर्तव्यलाई नै बढी प्राथमिकताका साथ चाहिँ लेखिएको छ, जहाँ यति मात्रै नभएर हामी चाहिँ आउने हाम्रा रातमा आउने पाहुनाहरूलाई पनि अतिथि देवो भव भनेर हैन, रातमा आएका पाहुनाहरू नै हाम्रो के हुन् त भनेदेखि भगवान हुन् भनेर चाहिँ हामी जुन लेभलको जुन स्तरको सम्मान गर्छौँ, त्यसले पनि हामीले अरू मानिसहरूप्रति अरू समुदायहरूप्रति चाहिँ गरिने त्यो कर्तव्यको ज्वलन्त उदाहरणहरू पेश गर्छ र हाम्रा चाहिँ ग्रन्थहरू सँगसँगै हाम्रा सामाजिक मूल्य मान्यताहरू पनि कर्तव्यमुखी नै छन् भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ। अर्को प्रश्न छ, भरत भण्डारीको भनाइको सार लेख्नुहोस् भनिएको छ। अब तपाईहरूलाई यो चाहिँ थाहा हुनुपर्छ है, फेरि भरत भण्डारी भनेको यही वाद विवाद भन्ने पाठको एउटा पात्र हो हैन, जो चाहिँ वाद विवाद प्रतियोगितामा चाहिँ भाग लिएको छ र उनले चाहिँ के भन्छन् त भनेदेखि अधिकार चाहिँ कर्तव्यभन्दा ठुलो हो भनेर विपक्षमा बोलिरहेका छन्। विपक्षमा बोली अधिकार कर्तव्यभन्दा ठुलो हो भन्ने विपक्षमा बोलिरहेका छन् हैन। अब उनले के कस्ता विषयवस्तु बोले त भन्ने कुरा पनि तपाईँले फेरि जानकारी हुनु पर्यो हैन, किनभने यस्ता खालका प्रश्न अब जस्तो समग्र रूपमा वाद विवाद भनेको कुनै विषयवस्तुलाई दियो भने तपाईँले लेख्न सजिलो हुन्छ, तर प्रश्नले पाठमै भएको ठोस ठोस कुराहरूलाई केन्द्र बनाएर दियो भने चाहिँ अलि अप्ठ्यारो यस अर्थमा हुन्छ कि तपाईँहरूले त्यो पाठ समग्र रूपमा पढ्नुपर्ने हुन्छ है। तपाईँले पढ्नु भएन भने चाहिँ गाह्रो भइ नै हाल्यो। अब अधिकार कर्तव्यभन्दा ठुलो हो हैन, त्यहाँ चाहिँ के छ भने कर्तव्य ठुलो हो भनेर चाहिँ हामी भर्खरै चर्चा गऱ्यौँ हैन। हाम्रा धार्मिक ग्रन्थहरूदेखि लिएर हैन सबै कुरामा हाम्रो चाहिँ सामाजिक जुन चाहिँ निष्ठा भावहरू छ त्यो पनि कर्तव्यमुखी छ भनेर हामीले चर्चा गऱ्यौँ। तर भरत भण्डारीले चाहिँ के भन्छन् त भनेदेखि होइन, कर्तव्यभन्दा पहिला त अधिकार आउँछ हैन। अधिकार र जुन स्वतन्त्रता छ त्यो भनेको त जीवन जिउने एउटा आधार हो, जीवनका दुई सिक्काका एउटै पाटाहरू हुन्। त्यस कारणले गर्दाखेरि कर्तव्य होइन महोदय, अधिकार सबैभन्दा ठुलो हो भनेर उनले आफ्ना बुझिला तर्कहरू पेश गरेका छन्। के के कुरामा कसरी पेश गरेका छन् भने केही दृष्टान्तहरू उनले दिएका छन्, उदाहरणहरू। जस्तै उनले पहिलो नम्बरमा दिएका छन् विश्वेश्वर प्रसाद कोइरालाको है। उनले के भन्छन् त भनेदेखि जसरी विश्वेश्वर प्रसाद कोइरालाले भनेका छन् कि राष्ट्र र राष्ट्रियताको जग बसाल्नलाई हैन एउटा चाहिँ अन्यायको अनुभूति नगर्ने एउटा कुनै वर्ग समुदाय भयो भने मात्रै चाहिँ यो राष्ट्र र राष्ट्रियताको चाहिँ जग बसाल्न सकिन्छ भनेर के त विश्वेश्वर प्रसाद कोइरालाले भनेको छन्। अर्थात् उनले पनि कुनै पनि मानिस, व्यक्ति होस्, समाज होस्, कुनै वर्ग होस्, समुदाय होस्, उसले चाहिँ एउटा अन्यायको अनुभूति गर्न सक्नुपर्छ। त्यो भनेको के हो त भनेर भन्दा अधिकारहरू प्राप्ति गर्नुपर्छ अनि बल्ल चाहिँ एउटा राष्ट्र, एउटा कुशल राष्ट्र र राष्ट्रियताको निर्माण गर्न सकिन्छ भनेर हाम्रा चाहिँ एउटा भनौँ न एउटा कुशल राजनीतिज्ञ सँगसँगै एउटा चाहिँ साहित्यकारहरूले पनि भनेका छन् भनेर उनले पेश गरेका छन्। अर्को दृष्टान्त उनले के दिएका छन् त भनेर भन्दा नेल्सन मण्डेला, नेल्सन मण्डेलाको उनले 27 वर्षको जेल जीवन हैन, नेल्सन मण्डेला आखिर 27 वर्षको जेल जीवन बिताएर के का लागि बिताए त उनले? के उनी कर्तव्य पालन गरिरहेका थिए? हैन, उनले चाहिँ एउटा अधिकारको लागि, काला जातिहरूको उत्थानको लागि, अधिकारको लागि चाहिँ आफ्नो सर्वस्व चाहिँ जीवनहरू 27 वर्ष चाहिँ त्यो यौवनहरू हैन, त्यो कलिलो जीवनहरू चाहिँ उनले चाहिँ बलिदानी गरेका थिए। के को लागि त भनेदेखि काला जातिहरूको अधिकार प्राप्तिका लागि गरेका थिए भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। उनले पेश गरेको दृष्टान्त हो। त्यसै गरेर उनले चाहिँ नेपालमा हैन, जस्तै अब यो भनौँ न 2007 सालदेखि लिएर 46 सालदेखि लिएर 2062-63 का घटनाक्रमहरू पनि उनले जोडेका छन्। योभन्दा अगाडि पनि अझ हैन 2003-4 सालतिरैका कुराहरू पनि जति बेला चाहिँ हाम्रै नेपालको सन्दर्भमा पनि जहाँ चार शहीदहरू भनेर भन्छन्, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, सूर्यराज शास्त्री हैन, यी चाहिँ हाम्रा महान शहीदहरू जो छन् उनीहरूले पनि जहानिया राणा शासनको विरुद्धमा चाहिँ अधिकार प्राप्तिकै लागि चाहिँ उनीहरूले ज्यानहरू त्याग गरे। उनीहरूलाई त्यो अवसर थियो हैन, यसका विरुद्ध ल त मत्थर हो, हामी तँलाई चाहिँ जीवन उपहार दिन्छौँ भन्ने त्यो शर्त हुँदाहुँदै पनि आखिर त्यो अधिकारका लागि, अधिकार प्राप्तिका लागि उनीहरूले आफ्नो ज्यान नै बलिदानी गरे। त्यस कारणले गर्दाखेरि पनि महोदय कर्तव्य होइन, अधिकार ठुलो हो। अधिकार आज उनीहरूले वीर चाहिँ त्यो बलिदानी दिएकै कारण आज हामीले यो चाहिँ अवसरहरू प्राप्त गरेका छौँ भन्ने सन्दर्भमा उनले बोलिरहेका छन्। र अर्को चाहिँ 2046 साल 62-63 को जनआन्दोलनहरू जुन भए त्यो पनि अधिकार प्राप्तिकै लागि थियो हैन। कर्तव्य भन्दाखेरि पनि सुरुमा अधिकार आउँछ, त्यसपछि बल्ल कर्तव्य हो। किनभने सबै मानिसहरू यदि अधिकारहरू प्राप्त भएन भने, स्वतन्त्रताहरू प्राप्त भएन भने मानिसहरूको जीवन नै बाँच्न लायक अथवा जिउन लायकहरू हुँदैन, एउटा पशु बराबरहरू हुन सक्छ। त्यति बेला कर्तव्य मात्रै भएर चाहिँ काम छैन, एउटा असल जीवन जिउनको लागि अधिकारको पनि उत्तिकै महत्त्वपूर्ण छ र जुन पहिलो प्राथमिकतामा हुनुपर्छ। किनभने अहिले संसारमा भइरहेका हैन, हाम्रै नेपालमा पनि त्यता ठुला ठुला आन्दोलनहरू भए, ठुला ठुला मानिसहरूले आफ्नो चाहिँ बलिदानीहरू दिए, वीरगतिहरू दिए, त्यो के कारण केसका लागि त भनेदेखि अधिकारका लागि थियो भनेर उनले आफ्ना बलिया तर्कहरू प्रष्ट गरेका छन्। र 62-63 को जनआन्दोलनमा भएका उपलब्धिहरू जस्तै चाहिँ दलितहरूले इतिहासमै पहिलो पटक एउटा चाहिँ समावेशिताको चाहिँ त्यो भनौँ न अवसरहरू चाहिँ प्राप्त गरेका थिए हैन। यसको मतलब चाहिँ वर्षौँदेखि हैन राणा शासनदेखि लिएर राजतन्त्रको शासनदेखि लिएर हरेक वर्षौँदेखि चेपिएर दबिएर आएका ती दलितहरूले पनि 62-63 को त्यो जनआन्दोलनको उपलब्धिमा उनीहरूले पाएको त्यो जुन समावेशिताको चाहिँ जुन अवसर छ त्यसले गर्दाखेरि उनीहरूको त्यो अधिकारहरू पनि सुनिश्चित गरेको छ भनेर उनले चाहिँ तर्क पेश गरेका छन्। यसरी नै तपाईँले भरत भण्डारीका सारहरू चाहिँ लेख्न सक्नुहुन्छ है। विशेष गरेर यी तीनवटा कुराहरूलाई विशेष जोड दिने र मैले भनेका कुराहरूलाई समग्रमा मिलाएर तपाईँ लेख्नुभयो भने तपाईँको उत्तर चाहिँ एकदमै पूर्ण उत्तर हुन्छ र तपाईँहरूले पूर्ण अङ्क पाउनुहुन्छ है त। ल त भाइ बहिनीहरू, आजको पाठ 6 वाद विवाद यति नै। म फेरि अर्को भिडियोमा अर्को पाठ लिएर उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरू पढ्दै गर्नुहोला। नमस्ते।